2082 साल असार महिनामा करिब यी 8वटा राशिहरूको समय केही सङ्घर्षमय अनि केही कष्टमय बनिरहेको छ। कुन कुन राशि हुन् ती भन्ने सम्पूर्ण जानकारी म यसै भिडियो मार्फत हजुरहरूलाई दिन गइरहेको छु। असार महिनाको सम्पूर्ण राशिफल हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। यदि हजुरले हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क पनि रहेको छ, हजुरहरूले त्यहाँ गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, म हजुरहरूलाई आज यो असार महिनामा 8 राशिहरू सङ्कटमय रहेको, हजुरहरूलाई हरेक समस्याहरू धनदेखि लिएर हरेक समस्याहरूबाट गुज्रिनु परेको सम्पूर्ण जानकारी म हजुरहरूलाई दिन गइरहेको छु। कुन राशिहरूलाई कस्तो प्रकारको समस्या आइपर्नेछ त भन्ने विषयमा। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि समस्या छन् भने कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा फोन गर्न सक्नुहुन्छ। अनि हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब म हजुरहरूलाई यो असार महिनामा केही कष्टकर समय बिताउने राशिहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। कुन कुन राशि हुन् त ती भन्दाखेरि पहिलो राशि रहेका छन् वृष राशि। वृष राशिहरूको लागि यो समय नृप भय राज भएको समय रहेको छ, हैन? सङ्घर्षमय समय रहेको छ। अवसरका लागि निकै दौडधुप गर्नुपर्ने समय रहेको छ। निकै मेहनतपछि मात्रै कार्यहरू बन्ने, खर्च बढ्ने, आर्थिक समस्या उत्पन्न हुने, विवादमा फस्नुपर्ने, धन सामानहरू हराउने अनि ठगीमा पर्नुपर्ने, पढाइको क्षेत्रमा अलिकति केही कमजोरी अवस्था हजुरको निमित्त सिर्जना भइरहेका छन्। त्यसैले सावधान रहनुहोला वृष राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरू। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय सामान्य नै रहेको छ। स्थान नाशको समय रहेको छ, कष्टको समय रहेको छ, हैन? लाभदायी सामान्य प्रकारको लाभ त रहने नै छ, यदि भएन भने त कुरो त बिग्रिहाल्छ है। अहङ्कारको भावले गर्दाखेरि केही समस्याहरू उत्पन्न हुने देखिएको छ। विद्वान व्यक्तिहरूसँग, आफूभन्दा विशिष्ट व्यक्तिहरूसँगको झैझगडा वाद विवादले गर्दा केही समस्या हजुरले बेहोर्नु पर्ने देखिएको छ, हैन? कार्यमा बाधा देखिएको छ, आर्थिक समस्या आउने देखिएको छ। सामान्य पेसा व्यवसायबाट एकदम कम लाभ लिने योग रहेको छ। भौतिक उपकरणहरू, भौतिक सुख सुविधामा पनि केही कमजोरी आउने, साधनको खरिद बिक्री गर्ने योग रहेको छ। र पनि सामान्य प्रकारले खर्चालु अवस्था भए तापनि विदेशको यात्रा भने अवश्य रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय सामान्य नै रहेको छ। हजुरहरूलाई व्यय यानि कि खर्चको समय रहेको छ। कर्तव्य पुरा नहुनाले केही अवसरहरू छुट्ने समय रहेको छ। खर्च बढ्ने योग रहेको छ। आर्थिक अभावको समय रहेको छ। स्वास्थ्यमा केही समस्या उत्पन्न हुने देखिएको छ। अलिकति विचार पुर्याउनुहोला, ख्याल गरेर कार्यहरू अगाडि गर्नुहोला। वाद विवाद मुद्दा मामलामा फस्ने योग रहेको छ, हैन? अनि त्यस पछाडि जुन आफ्नो फाइदा पछि फाइदा हुने कार्यमा लगानी गर्न त सकिन्छ र पनि अलिकति मनमा धुकधुक डर भने रहिरहन्छ। कुनै पनि निसङ्कोचका साथमा पछि फाइदा हुने कार्यहरूमा लगानी गर्नुहोस्, तपाईँको लागि राम्रै रहन्छ है। अनि हरेक क्षेत्रबाट आउने समस्यालाई प्रतिकार गर्न सक्ने समय भनेको असार 15 पछाडिको समय हजुरको निमित्त केही शुभ नै रहने देखिएको छ। त्यसै कारणले गर्दा हजुरको निमित्त यो समय सामान्य नै रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। अनि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि समय मध्यम नै समय रहेको छ, हैन? हजुरहरूको लागि कान्ति क्षय यानि कि शरीरमा केही कमजोरी अवस्था रहनेछ है, कार्यहरू अपुरो रहनेछन्, हैन? अनि त्यस पछाडि हजुरको मान सम्मानमा केही आघात पुग्ने समय रहेको छ। परिस्थिति केही बाध्यताको कारणले गर्दाखेरि केही विवादमा फस्नुपर्ने समय रहेको छ। व्यवसायमा सामान्य प्रकारको लाभ लिने योग रहेको छ। लाभ त रहन्छ र पनि सामान्य प्रकारको लाभ लिने योग रहेको छ, हैन? नयाँ कामको थालनी त रहनेछ, तर पनि अलिकति सावधानी भएर कार्यहरू गर्नुहोला, नत्र भने त्यसबाट केही हजुरले नराम्रो फल भोग्नुपर्ने हुन सक्छ हैन। अनि त्यस पछाडि फाइदाजन्य व्यापार व्यवसायमा पनि केही घाटा अथवा केही कम फाइदा रहने देखिएको छ। काम बिग्रने समय रहेको छ। सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, अलिकति सावधानीपूर्ण भएर लगानी गर्नुहोला। हजुरको लागि समय सामान्य नै छ। भगवानको इष्ट देवताको ध्यान, जप, पूजा आराधना गर्दै कार्यहरू अगाडि गर्नुहोस्, हजुरको निमित्त राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि समय हजुरहरूको लागि कष्टकर नै समय रहेको छ हैन। हजुरले राम्रो एउटा अपर्च्युनिटी गुमाउनु पर्ने देखिएको छ है। जुन अपर्च्युनिटीमा हजुरलाई जीवनमा अथाह फाइदा हुने, अथाह लाभ मिल्ने समय थियो, त्यो समय हजुरले गुमाउनु पर्ने योग देखिएको छ है। स्वास्थ्यमा पनि केही समस्या आउने, ढाड कम्मर गोडा दुख्ने समस्या देखिएको छ। खराब व्यक्तिहरूको सङ्गतले अलिकति कार्यमा बाधा रहने, हजुर फस्नु पर्ने, धोका पाउने समय रहेको छ। प्रेम क्षेत्र पनि हजुरको निमित्त सामान्य नै रहेको छ। यसमा पनि अलिकति बोलीलाई सुधार्नु भएन भने प्रेम क्षेत्र पनि बिग्रने योग बनिरहेको छ है, धोका पाउने योग रहेको छ। सावधान रहनुहोला। व्यापार व्यवसायमा पनि मन्दी हुने देखिएको छ। चोटपटकको भय रहेको छ। 15 पछाडि असार 15 पछाडि सामान्य नै रहेका छन्, राम्रै बन्दै जानेछन्। यात्रामा पनि विशेष ध्यान पुर्याउनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय सामान्य नै रहेको छ, त्यति उत्तम समय रहेको छैन। गमन यात्राको समय रहेको छ, धन नाशको समय रहेको छ। केही हजुरलाई उतार चढाव पनि आइरहने देखिएको छ। उतार चढावमय जीवन रहनेछ, समय रहेको छ। साथीभाइहरू आफन्तजन बिचमा केही मनमुटाव हुने देखिएको छ हैन। अनि त्यसैगरी आर्थिक पक्षमा केही कमजोर देखिएको छ। अवरोध पुर्याउने व्यक्तिहरू धेरै सजग रहनेछन्, सावधान भएर रहनुहोला। कार्यमा धेरै मेहनत गर्नुपर्ने रहेको छ। एउटै काम गर्न बारम्बार धाइरहनु पर्ने, बारम्बार दोहोऱ्याइरहनु पर्ने समय रहेको छ। सामान्य लाभ र धेरै खर्चको समय रहेको छ। रोग शत्रु अलि प्रबल रहने, बढ्ने योग पनि रहेको छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्दै अगाडि बढ्नुहोला, राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि समय दैन्य यानि कि एकदम कमजोरी अवस्थाको समय रहेको छ, सामान्य रहेको छ। सामान्य उपलब्धिमूलक कार्यहरू भन्ने छन्। स्वास्थ्यमा केही समस्या आउने, यात्रामा खर्च रहने, स्वास्थ्यमा खर्च रहने, बाध्यतामा पर्नुपर्ने, असन्तुष्टि, मन असन्तुष्टि रहने, अलमल्लमा पर्नुपर्ने। अनि त्यस पछाडि जुन आफ्नो मान्यतामा अडान रहनाले, भनौँ एक प्रकारको घमण्डपनमा रहिरहनाले परिवारमा केही मनमुटावको वातावरण देखिएको छ, असन्तुष्टि रहने देखिएको छ। घमण्डले काम बिग्रिने जस्तो योग पनि देखिएको छ। घमण्डलाई कम गर्दै कार्यहरू अगाडि बढाउनुहोला। कार्यमा बाधा भए तापनि व्यापार व्यवसायबाट सामान्य रूपमा लाभ लिन सक्ने रहेको छ। अध्ययनको क्षेत्र पनि सामान्य राम्रो बन्दै जाने योग रहेको छ। हजुरले पनि इष्टदेवताको, कुलदेवताको आफूले मान्ने भगवानको जप, ध्यान, आराधना, पूजा गर्दै अगाडि बढ्नु तपाईँको लागि पनि समय राम्रै रहनेछ। यसैगरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि समय सामान्य नै रहेको छ। आफ्नो केही इज्जत प्रतिष्ठामा दाग लाग्ने अथवा मान सम्मानमा कमी रहने, घरायसी समस्याहरू रहने, कार्यमा बाधा रहने हैन। अनि त्यस पछाडि घमण्डले हजुरको निमित्त पनि घमण्डले गर्दाखेरि केही अवरोध रहने, मानसिक रूपमा केही समस्या उत्पन्न हुने हैन, आफ्नो पार्टनरहरूमा पनि केही कमजोरी अवस्था आउने, मनमुटाव सुरु हुने र अनि त्यसैगरी साथीभाइहरूबीच समस्या उत्पन्न हुने, अनि त्यसैगरी कार्यमा पनि केही बाधा रहने, आफ्नो कुराभन्दा विपरीत काम भइदिनाले त्यसबाट पनि बाधा अवरोध खप्नुपर्ने देखिएको छ हैन। त्यसबाट पनि हजुरले केही समस्या उत्पन्न हुने देखिएको छ। व्यापार व्यवसायबाट सामान्य नै लाभ रहनेछ। जोखिमपूर्ण कार्यहरू थालनी गर्नुपर्ने, त्यसबाट अलिक केही कष्ट प्राप्त गर्ने योग पनि रहेको छ, थोरै सावधान रहनुहोला। यी 8 राशिहरूको समय केही कष्टपूर्ण नै रहेको छ, कष्टमय नै रहेको छ दर्शकवृन्द। त्यसैले यी 8 राशिहरूले सावधान भएर कार्यहरू गर्नुहोला। अनि त्यस पछाडि शुभ फल हजुरलाई प्राप्त हुनका निमित्त भगवानको पूजा आराधना गर्नुहोला। धेरै समस्या छन् भने ज्योतिषीय जिज्ञासा पनि हजुरले लिनुहोला अथवा ज्योतिषीय परामर्श पनि लिनुहोला। हजुरहरूले यदि मसँग लिन चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै अहिलेको व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।